नेपालको पानी जनताको लगानी, हरेक नेपाली विद्युतको सेयर धनी भन्ने नाराका साथ सरकारले गत फागुन 2 गते जनताको जलविद्युत आयोजना कार्यक्रम घोषणा गरेको थियो। उक्त कार्यक्रम घोषणा गरेको 35 दिनपछि त्रिशुली 3B को सेयर सर्वसाधारणको लागि निष्कासन गर्दै यस कार्यक्रमलाई अगाडि बढाइरहेको छ। सरकारले सुरु गरेको यो कार्यक्रम कस्तो लाग्यो भनेर आज हामीले युवाहरूसँग प्रतिक्रिया लिनेछौँ। नेपालको पानी जनताको लगानी, हरेक नेपाली विद्युतको सेयर धनी भन्ने नाराका साथ सरकारले घोषणा गरेको जनताको जलविद्युत कार्यक्रम अन्तर्गत बिहिबारदेखि त्रिशुली 3B को लागि सेयर निष्कासन गरेको छ सरकारले। यस्ता किसिमको कार्यक्रम चाहिँ तपाईँलाई कस्तो लाग्यो?
एक हिसाबले अब जनता नेपालको पानी जनताको लगानी भन्ने जुन थिम छ त्यो एक हिसाबले एकदम राम्रो हो। जनताको सेयरबाट देशमै स्वदेशमै के लगानी गरेर अब सेयर बापत पुँजी अब त्यसमा चाहिँ क्यापिटल निर्माण गरेर ठुलो लगानीमा जनताको लगानीबाटै नेपालमा के लगानीहरू गर्न सक्यो भने साँच्चै नै यसले भविष्यमा राम्रो पोजिटिभ यसले चाहिँ एन्सर दिन्छ पक्कै पनि। तर पनि बिचमा कुनै किसिमको अप्ठ्यारो अब नेपालको परिस्थिति छ नि त, राजनीतिक दुनियाँथरीको राजनीतिक अब घुसेर अप्ठ्यारो पार्न सक्ने बिचमा चाहिँ कुनै किसिमको शक्तिले त्यसलाई चाहिँ असफल पार्नको लागि कदम चलिरहेको हुन्छ। त्यो तत्त्वहरू चाहिँ नलागोस्। जुन योजनाको साथ सरकारले अगाडि बढ्नु भएको छ त्यो योजना ल्याउनु भएको छ, विगतमा गएर यसले चाहिँ यदि सफलता हासिल गर्न सक्यो भने पक्कै पनि जनताको लगानी चाहिँ सुनिश्चित छ। मेरो हिसाबमा चाहिँ यो पोजिटिभै हो जस्तो लाग्छ।
यस्ता किसिमका कस्ता कस्ता योजनाहरू सरकारले ल्याउनु पर्ला जस्तो लाग्छ?
यस्तै किसिमको अब अरू लगानी पनि हुनसक्छ, अरू अरू जस्तो अब औद्योगिक क्षेत्रमा हुनसक्छ, जस्तै अब जलविद्युतको बारेमा भइहाल्यो, अब अरू अरू कन्स्ट्रक्सनको बारेमा हुनसक्छ, जुन कुराले चाहिँ भविष्यमा स्थायित्व विकासका लागि जनताको स्वयं लगानी र जनताले प्रतिफल पनि जनतामै जान्छ, यो सायद हुनु राम्रो छ।
तपाईँले सेयर आवेदन दिनुभयो कि भएन?
म सोच्दैछु, म दिनेवाला छु। अब असल अब कुन किसिमको त्यो अब त्यसको प्रोसेसिङहरू छ, प्रोसेसिङहरू मिलाएर मैले पनि के लगानी गर्ने भन्ने मेरो चाहिँ विचार छ।
यो जुन भर्खरै मात्रामा यो त्रिशुलीको सेयर खोलेको छ, एकदम राम्रो पोजिटिभ हो। अहिले दुई तिहाईको सरकारले यो जनतालाई अलिकति रोजगारी सिर्जना गर्नलाई र विदेशमा भएका युवाहरूलाई पनि नेपालमै के गर्न सकिन्छ, नेपालमा रोजगारी हुन्छ, जनतामा विद्युतमा लगानी गरेपछि नेपालले पनि धेरै खोला नालाहरू त्यत्तिकै खेर गइरहेछन्, यसबाट अन्य देशहरूले फाइदा लिइरहेछन्। यो जुन अहिले खोलेको छ दुई तिहाई सरकारले एकदम राम्रो पोजिटिभ कुरा हो। यसले रोजगारीको सिर्जना हुन्छ। धेरै औद्योगिक कल कारखानाहरू जुन लोड सेडिङको कारणले बन्द भइरहेको देखिन्छ, त्यसको लागि धेरै पोजिटिभ कुरा हो। यो धेरै यो गर्नुपर्छ। अन्य सेक्टरमा पनि औद्योगिक क्षेत्र होस्, शिक्षा क्षेत्रमा होस्, धेरै धेरै कल कारखाना क्षेत्रमा होस्, सबैमा यो हुनुपर्छ। यो राम्रो पक्ष लाग्छ मलाई।
तपाईँले भर्नुभयो कि भएन सेयर?
मैले भरेको छैन, म भर्ने तयारीमा छु। म धेरै यसमा बुझ्दैछु, राम्रो कुरा हो। म भरेको छु, म भर्ने तयारी छु, म अरूलाई पनि भर्न हो।
यो जुन अहिले सरकारले जनताको लगानी भनेर कार्यक्रम जुन सुरु गरिरहेछ, यस्ता कार्यक्रमहरूले चाहिँ हाम्रो देशमा जुन देखा परेको बेरोजगार समस्या पनि समाधान गर्ने र वैदेशिक लगानीहरूलाई मात्र प्राथमिकता दिने र देशमा जुन औद्योगिक विकासहरूको कम भइरहेछ यसलाई अलिकति हल गरेर युवाहरूलाई रोजगार पनि सिर्जना गर्ने, देशको आर्थिक विकास गर्ने। भर्खरै हाम्रो अब लोड सेडिङ पनि अन्त्य भएको छ, धेरै समय भएको छैन। हामीले लामो लोड सेडिङ झेलेर आइरहेको अवस्थामा अब यो ऊर्जा समस्याले, ऊर्जाको एउटा विकासले पनि यस्ता लगानीहरूले गर्दाखेरि देशलाई आर्थिक समृद्धिमा पनि लैजाने, देशलाई अन्तर्राष्ट्रियसम्म चिनाउने, जनताहरूले पनि लगानी गर्ने अवसर पाउने र जनताहरू पनि समृद्ध हुँदै जाने र जनताहरूको आर्थिक स्तर पनि उन्नत हुने हामीले अपेक्षा गरेका छौँ। यस्तै कार्यक्रमहरू जुन यो जलविद्युतको क्षेत्रमा सरकारले सुरु गरेको छ, अन्य औद्योगिक क्षेत्रहरूमा पनि यस्तै किसिमका योजनाहरू ल्याएर जनताका लगानीहरूलाई बढाउँदै लैजाने र देशलाई औद्योगिकरण गर्दै लैजानुपर्छ भन्ने चाहिँ मेरो बुझाइ छ।
यसलाई सफलतातिर उन्मुख गराउनको लागि के के गर्नु पर्ला सरकारले, सुझाव चाहिँ के छ?
यसलाई सरकारले सफलतातिर लैजानका लागि अब जनताहरूको हिस्सेदारी अझै पनि बढाउने, विज्ञहरूको सल्लाह सुझाव लिने, जुन सेयर चाहिँ 4951 को छ, अझै जनताहरूलाई चाहिँ अझै बढी साझेदारी दिनुपर्छ भन्ने हो मेरो सुझाव चाहिँ सरकारलाई।
वास्तवमा सरकारले जुन हिजो एउटा कार्यक्रमको जुन घोषणा गरेको छ जनताको जलविद्युत आयोजना भनेर, यो चाहिँ एकदमै जनताको प्रत्यक्ष सहभागिताका निम्ति खास गराइएको हो। सेयर जुन इस्यु गरेको छ जनताको प्रत्यक्ष लगानीको अनुभूतिसहित वास्तवमा जनताको पनि जलविद्युतको विकासका निम्ति जुन खालको प्रत्यक्ष सहभागिता सरकारले ल्याएको कार्यक्रम छ, यो अत्यन्तै सराहनीय छ। मलाई लाग्छ यो कार्यक्रमलाई सरकारले साँच्चीकै इम्प्लिमेन्टेसनमा लग्यो भने स्वाभाविक रूपमा हामीले चाहिँ अपेक्षा गरेको, हामीले लिएको लक्ष्य चाहिँ समृद्ध नेपाललाई चाहिँ एउटा महत्त्वपूर्ण कडीको रूपमा एउटा कार्यक्रम आएको छ। यसको स्वागत पनि छ। र वास्तवमा हामीले जुन खालको कार्यक्रमको अनुभूति गर्ने जुन अवसर पाएका छौँ, सरकारले जुन कार्यक्रमको चाहिँ एउटा घोषणा गरेको छ, साँच्ची नै नेपालमा यस्ता थुप्रै आयोजनाहरूलाई चाहिँ बढावा दिन जरुरी छ। यो जनताको जलविद्युत को जुन खालको सहभागिताको कुरा छ, यसले वास्तवमै नेपाली जनताको एउटा समृद्धिका निम्ति एउटा महत्त्वपूर्ण आधारशिला तय गर्छ जस्तो लाग्छ मलाई। त्यसो भएको हुनाले यसलाई चाहिँ साँच्चीकै जनताको पहुँचमै पुग्ने गरी सरकारले थप कार्यक्रमहरू ल्याउनुपर्छ जस्तो लाग्छ मलाई।
तपाईँले सेयर भर्नुभयो कि भएन?
मैले सेयर भरेको छैन, तर मलाई चाहिँ सेयर भर्ने इच्छा छ, म भर्छु। किनभने त्यो मेरो निम्ति पनि एउटा अवसरको रूपमा हो। सबै नेपाली जनताहरूलाई चाहिँ यो सेयर भर्नका निम्ति, सेयरमा चाहिँ आवेदन दिनका निम्ति पनि म आग्रह गर्न चाहन्छु। किनभने त्यो सरकारले ल्याएको कार्यक्रम जनताका निम्ति हो, हाम्रो निम्ति हो। त्यसो भएको हुनाले पनि यसलाई चाहिँ थप प्रभावकारी बनाउन हाम्रो पनि एउटा महत्त्वपूर्ण योगदान रहन्छ।
होइन, यो एकदम स्वागतयोग्य चाहिँ कार्यक्रम हो। किन भन्दा नेपालमा चाहिँ अब वैदेशिक रोजगारीबाट धेरै चाहिँ ठुलो धनराशि भित्रिरहेको छ होइन। तर त्यो धनराशिलाई चाहिँ कहाँ युटिलाइज गर्ने, त्यसमा चाहिँ नाफामूलक रूपमा चाहिँ उत्पादनमूलक ठाउँमा चाहिँ त्यस्तो किसिमको त्यो जिगज्याग जस्तो चाहिँ त्यस्तो वातावरण भइरहेको छ। के गर्ने कसो गर्ने, पैसा कमाएर पनि एउटा चाहिँ लगानी गर्ने वातावरण छैन। त्यो हुँदाखेरि चाहिँ ठुलो मात्रामा चाहिँ धनराशिहरू विदेशिने सम्भावना पनि त्यस्तो किसिमको समस्याहरू पनि छ। त्यसले चाहिँ एउटा पोजिटिभ वेमा हिँडाल्नको लागि अलिकति सहयोग गर्छ जस्तो लाग्छ मलाई चाहिँ।
यस्ता किसिमका कस्ता कस्ता कार्यक्रमहरू ल्याउनु पर्ला सरकारले जस्तो लाग्छ?
होइन, सबभन्दा ठुलो कुरो त उद्यमशीलता विकास गर्नुपर्छ नेपालमा लगानीको लागि चाहिँ होइन। जबसम्म उद्यमी सिर्जना गरिँदैन र उद्यमशीलताको विकास गरिँदैन तबसम्म केही पनि हुनेवाला छैन। किनभने त्यसको लागि चाहिँ जुन विदेशबाट चाहिँ जुन खाद्यान्न लगायतका अन्य कुराहरू चाहिँ भित्रिने र नेपालले चाहिँ त्यो प्रतिस्पर्धा गर्न नसक्ने, यहाँका उद्यमीहरूले विदेशी लगानीहरूसँग चाहिँ बाहिरबाट चाहिँ इनपुट हुने जुन चिजहरूमा चाहिँ प्रतिस्पर्धा गर्न नसकेको कारणले चाहिँ यहाँको बजारहरू फस्टाउन नसकेको, यहाँ चाहिँ उद्यमीहरू सिर्जना हुन नसकेको, उद्यमी भइहाले पनि तिनीहरू चाहिँ सेटिस्फाई हुन नसकेको त्यो किसिमको समस्या छ। त्यसको चाहिँ एउटा सरकारले एउटा पोलिसी ल्याउनुपर्छ। किन भन्दा यहाँ देशमा उत्पादित राष्ट्रिय उत्पादित चिजहरूलाई चाहिँ प्रोत्साहन गर्ने, त्यसको मूल्य समायोजनमा चाहिँ विशेष प्राथमिकता दिने र यहाँको चाहिँ उद्यमीहरूलाई चाहिँ विशेष तरिकाले फोकस गरेर उनीहरूलाई चाहिँ सहयोग गर्ने, आर्थिक सहयोग, अन्य सहयोगहरू, अरू अरू चाहिँ यो प्रशासनिक झन्झटिलाका कुराहरूलाई पनि अलिकति हटाउँदै अलिक सहज बनाउँदै अगाडि बढ्ने हो भने चाहिँ अलिकति राम्रो हुन्छ जस्तो लाग्छ।
यो त निकै राम्रो कुरो हो। प्रधानमन्त्रीले सुखी नेपाली समृद्ध नेपाल भन्ने नारा लिएर आउनु भएको छ। त्यस अन्तर्गत ऊर्जा मन्त्रीले चाहिँ एकदमै सकारात्मक रूपमा उहाँले जनताको लगानी भन्ने एउटा अभियान चलाउनु भएको छ र त्यसको सुरुवात प्रधानमन्त्रीबाटै गर्नुभएको छ। मुख्य कुरो चाहिँ के हो भने यस्तो सुरुवात गर्दाखेरि खास गरी तल्लो स्तरको जनताबाट सुरुवात गर्नुपर्छ भन्ने मलाई लाग्छ। जस्तै चेपाङ बस्ती, बोटे बस्तीहरूको त्यो प्रतिनिधि मान्छेहरूबाट सुरुमा लगानी ल्याउने अथवा हुम्ला जुम्ला कर्णाली त्यस्तो भेगीय त्यस्तो क्षेत्रको मान्छेहरूलाई त्यसमा चाहिँ लगानी गर्नलाई प्रोत्साहित गर्ने सरकारले यो खाले नीति लियो भने चाहिँ अझ प्रभावकारी हुन्छ कि भन्ने लाग्छ होइन। ऊर्जा मन्त्री आफैमा एकदमै ऊर्जावान मान्छे हुनुहुन्छ, उहाँबाट नेपाली जनताले धेरै आश गरेका छन्। उहाँको यो अभियानले सफलता पाओस्, म शुभकामना दिन चाहन्छु।
तपाईँले सेयर आवेदन दिनुभयो कि भएन?
मैले चाहिँ दिएको छैन वास्तवमा, तर इच्छा छ।
आगामी दिनमा होइन यो जलविद्युत आयोजना बाहेक अन्त कुन कुन क्षेत्रमा पनि सरकारले जनसहभागितामा आधारित कार्यक्रमहरू ल्याउनु पर्ला जस्तो लाग्छ?
होइन, यो हरेक क्षेत्रको विकास हुनको लागि होइन जनताको उत्साहजनक सहभागिता हुनु आवश्यक रहन्छ होइन। पर्यटनको क्षेत्रमा, कृषिको क्षेत्रमा, उद्योगको क्षेत्रमा होइन, अन्य यो खनिज उत्खननको क्षेत्रमा लगायत अन्य विविध क्षेत्रहरूमा सरकारले लगानी गर्न सक्छ र यसमा निकै सम्भावनाहरू छ। त्यसकारणले सरकारले चाहिँ अलिकति फराकिलो ढङ्गले सोच्नुपर्छ भन्ने मलाई लाग्छ। उसले।
दर्शकवृन्द, तपाईँहरूले भर्खर मात्र देखिसक्नुभयो युवाहरूसँगको प्रतिक्रिया। उनीहरूले सरकारले ल्याएको जनताको जलविद्युत आयोजना कार्यक्रम एकदमै स्वागतयोग्य भएको भन्दै आगामी दिनमा सरकारले यस क्षेत्र बाहेक अन्य क्षेत्रहरूमा जस्तै कृषि, उद्योग, पर्यटनमा पनि जनताहरूलाई सहभागिता गराउँदै कार्यक्रमहरू अगाडि बढाउनु पर्ने बताइरहेका छन्। क्यामेरामा विवेक श्रेष्ठका साथमा तेजना पण्डित, काठमाडौँ।